Hello everyone, welcome back to the JavaScript for beginner series. Last एपिसोडमा हामीले जाभास्क्रिप्ट डेटा टाइप्स भनेको के हो त्यसको बारेमा हेऱ्यौँ। अब यो एपिसोडमा हामी जाभास्क्रिप्ट अपरेटर्सको बारेमा हेर्दैछौँ। यसको लागि प्रिभियस एपिसोडमा हामीले गरे जस्तै अब न्यू फाइल बनाऊँ। यसको नाम चाहिँ अपरेटर्स भनेर बनाइदिउँ, operators.js है। यसरी अपरेटर मात्र नलेख्नुहोस्, .js हुनै पर्यो। अनि यो फाइल युज गर्नको लागि इन्डेक्समा जानुहोस्, प्रिभियस एपिसोडको डेटा टाइप्सलाई कमेन्ट गरिदिनुहोस्, फेरि लेख्नुहोस् स्क्रिप्ट अनि src अनि अपरेटर्स भन्नेलाई यसरी लिङ्क गरिदिनुहोस् है। ल अब चाहिँ हामी अपरेटर्समा काम गर्छौँ। हाम्रो टाइटल छ what are operators. अपरेटर्सको बारेमा म डेफिनेसनमा जाँदिनँ, किनभने तपाईहरुलाई मैले एउटा एक्जाम्पल देखाउने बित्तिकै तपाईले बुझिसक्नुहुन्छ है। यसको नाम छ अरिथमेटिक अपरेटर्स है। अब अरिथमेटिक भनेको के हो? Simply let's say let a equal to चाहिँ 10 गर्नुभयो अनि b गरेर 3 गर्नुभयो है। अब यसलाई कन्सोल गर्नु है त, console.log a plus b गर्नुहोस् त। यहाँनिर के आउँछ, रिलोड गर्नुहोस्, 13 आयो नि है। 10 प्लस 3 जोड्दाखेरि चाहिँ 13 भयो। सिम्पल म्याथ, एडिसन मात्रै गरेको है। अब यस्तो अरू के के गर्न मिल्छ म देखाउँछु है त। सिम्पल म्याथमा जे जे गर्न मिल्छ यहाँ सबै त्यही त्यही गर्न मिल्छ के है। सो तपाईँले बुझिसक्नुभयो होला। अब अरिथमेटिकमा चाहिँ प्लस पर्छ एउटा अनि माइनस पर्छ है, अनि मल्टिप्लिकेसन हुन्छ, अनि यस चाहिँ डिभिजन हुन्छ, अनि अर्को चाहिँ यो मोडुलस भन्छ यसलाई। ल हेर्नुहोस् त, आयो नि। सो एभ्री अब प्लस माइनस म बुझाउनु पर्दैन होला, तपाईँलाई अलरेडी थाहा छ, डिभाइड मल्टिप्लाई होइन, म्याथमा जे हुन्छ त्यो हुन्छ। अरिथमेटिक भनेको यिनीहरू भयो। नम्बर 2 मा छ असाइनमेन्ट है, असाइनमेन्ट अपरेटर्स। यो भनेको let x equals to 5 है। यो भनेको असाइन, कुनै पनि भ्यालु यसरी भेरिएबलमा उस गर्नेलाई असाइन भन्छ है। म साइडमा कमेन्ट लेख्छु है, तपाईँहरूले माथि नै लेख्नुपर्छ भन्ने छैन, यसरी साइडमा पनि स्ल्यास स्ल्यास गर्नुहोस् अनि यहाँनिर तपाईँले यस्तो इक्वल भनेको चाहिँ असाइनमेन्ट रहेछ है। यसरी इक्वल भन्ने अपरेटर युज गरेर तपाईँले कुनै पनि भ्यालु यसरी भेरिएबलमा असाइन गर्न पाउनुहुन्छ, जसलाई भन्छौँ असाइनमेन्ट है। अब अर्को चाहिँ के छ भन्दाखेरि x plus equal अनि 2 गर्न नि पाउनुभयो है। यो भनेको तपाईँले यो सर्टकट हो के है, x equal to x plus 2 भन्छ यसलाई है। अब सिमिलरली x यसमा माइनस पनि गर्न पाउनुहुन्छ है, 1 गर्नुभयो भने यो भनेको x equal x plus 1 है। अनि अर्को x into पनि यसरी मल्टिप्लाई पनि गर्न पाउनुहुन्छ है, 3 भनेको x equal x 3 into 3। So यो जस्ट सर्टकट मात्रै हो है। सो यही गर्नुपर्छ भन्ने छैन, तपाईँले यसलाई यसरी पनि गर्न सक्नुहुन्छ हैन। अब एउटा कन्सोल गरेर देखाइदिन्छु, बुझिहाल्नुहुन्छ। जस्तै यो दुइटालाई हाइड गरिदिन्छु अहिलेको लागि, यो मात्रै हेरौँ है त। प्लस इक्वल यसले के गर्छ, console.log एक्सको भ्यालु कति हुन्छ हेरौँ है त। अब यो माथिको कुरालाई कमेन्ट गरिदिउँ, 7 भयो है। ल म बुझाइदिन्छु है। अब यो अहिलेको लागि नहेर्नु हैन, यसले अलिकति कन्फ्युज हुन्छ, यो हेर्नुहोस् है। अब यहाँ के छ भने x equal to x plus 2 छ हैन। एक्सको भ्यालु कति छ माथि, 5 छ, 5 प्लस 2 7 भयो, त्यही भएर 7 प्रिन्ट भयो हैन। अब यसलाई पनि कमेन्ट गर्छु। अब यो वाला हेरौँ है त। अब x भनेको कति छ यहाँनिर माथि 5 छ, 5 प्लस सरी यो प्लस भएछ, यहाँनिर माइनस हुन्छ है। 5 माइनस 1 कति हुन्छ, 4 आउनु पर्यो। ल हेर्नुहोस् त 4 आयो है। सिमिलरली यसरी तपाईँले कन्सोल गर्दै हेर्नुहोस् है। यसलाई चाहिँ म मेट्छु। सो यहाँनिर तपाईँले बुझ्न पर्ने कुरा के हो भने फर्स्टमा इक्वल युज गरेर असाइन गरिन्छ हैन। अर्को यसरी यस्तो केसमा तपाईँले यसरी सर्टकट पनि युज गर्न पाउनुहुन्छ, तर नर्मल्ली म चाहिँ यो युज गर्दिनँ है, यो युज नगर्दा नि हुन्छ, किन यो अलिकति कन्फ्युजिङ छ कि हैन। अब तपाईँलाई यो मनपर्छ नि यो गर्दा नि भयो, तर मोस्ट अफ the केसमा चाहिँ हामीले यसरी गऱ्यौँ भने चाहिँ अलिक बुझ्न सजिलो भयो नि त। एक्स माइनस 1 बुझ्न सजिलो भयो, एक्स मल्टिप्लाई 3 हैन बुझ्न सजिलो भयो। सो यो चाहिँ सकेसम्म नगर्दा पनि हुन्छ है, यो चाहिँ बुझ्न अलिकति गाह्रो चाहिँ हुन्छ। सो यिनीहरूलाई चाहिँ असाइनमेन्ट अपरेटर्स भन्छ। यसको बारेमा अलिकति यहाँनिर लेखिदिउँ, used to assign values to variables है। भेरिएबल्सहरूमा कुनै पनि भ्यालु, यस्तो भ्यालुलाई यस्तो भेरिएबल्समा हाल्नको लागि असाइनमेन्ट अपरेटर युज गरिन्छ है। अब नम्बर 3 मा छ comparison. Spelling maybe mistake हुनसक्छ, आफै सच्याएर हेर्नु होला है, मैले मिस्टेक गर्न सक्छु। यसको नाम छ, यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ युज टु कम्पेयर है, नामैमा कम्पेरिजन छ हैन। Use to value comparisons, results are true or false. कम्पेरिजनको spelling यहाँ आई नआउँदो रहेछ है त, कम्पेरिजन मात्रै। ल, यसले चाहिँ के गर्छ भने भ्यालुजहरूलाई कम्पेयर गर्ने है, भ्यालुजहरूलाई कम्पेयर गरेर ट्रु हो कि फल्स हो त्यो दिने काम मात्रै गर्छ है। एक्जाम्पल देखाउँछु, console.log है 5 == 5 है। अब यहाँनिर म तपाईँलाई टन्नै देखाउँछु है त, अरू अरू पनि कपी गरिदिन्छु यसरी 6वटा, अनि यसमा चाहिँ डबल ट्रिपल भयो, अनि यसमा चाहिँ not equal to भयो, यसमा चाहिँ 4 दिउँ है। एउटा एक्जाम्पल देखाउने बित्तिकै तपाईँले बुझि नै हाल्नुहुन्छ है। 10 ग्रेटर देन 5, यसमा चाहिँ 3 लेस देन 3। ल हेर्नुहोस् त, ट्रु फल्स ट्रु फल्स मात्रै आउँछ क्या कम्पेरिजनमा है। हो, यस्तो अपरेटर यो बिचमा युज हुनेलाई चाहिँ अपरेटर, कम्पेरिजन अपरेटर भन्छ है। सिङ्गल इक्वलले चाहिँ असाइनमेन्ट हो भने डबल इक्वल भयो भने यसले अब कम्पेयर गर्न स्टार्ट गर्छ। डबल इक्वल्स टु भयो भने यसले डेटा लुज कपल भन्छ क्या यसलाई, लुज चेकिङ है, डेटा मात्रै चेक गर्छ। जस्तै 5 र 5 इक्वल छ, त्यही भएर ट्रु आयो, यसको भ्यालु ट्रु आयो हैन। तर ट्रिपल इक्वल छ भने चाहिँ यसले यसको डेटा टाइप पनि value as well as यसको डेटा टाइप पनि, त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि है, यसलाई यहाँ नाम लेखिदिउँ है, लुज इक्वालिटी भन्छ यसलाई, यसलाई चाहिँ strict equality. Double equal to भयो भने चाहिँ जस्ट भ्यालु म्याच भयो भने ट्रु आउँछ है। अब यदि यसमा ट्रिपल इक्वल भयो भने चाहिँ यसमा टाइप पनि हुन्छ क्या। टाइप भनेको यो कुन टाइप हो, नम्बर होइन त, यो कुन टाइप हो, डबल कोट आएपछि स्ट्रिङ हो होइन। त्यही भएर नम्बर र स्ट्रिङ एउटै टाइप होइन नि त, that's why false आउँछ है। अब यहाँ यो चाहिँ ट्रु आउँछ किनभने यो भनेको not equal, 5 is not equals to 4 होइन, त्यही भएर ट्रु आयो। यसको भ्यालु पनि ट्रु आउँछ किनभने डबल इक्वल हुने बित्तिकै यसले स्ट्रिक्ट इक्वल गर्छ। 5 is not equals to 5 गर्दा पनि ट्रु नै आएको छ कि, किनभने यसमा डेटा टाइप मिलेन है। अनि अर्को छ 10 greater than 5, okay true होइन त, 10 5 भन्दा ग्रेटर हुन्छ। 3 लेस देन 3 फल्स होइन। ल अब म यसमा धेरै जाँदिनँ किनभने I think तपाईँले म्याथ अलरेडी पढिसक्नुभयो, म्याथमा यो इक्वल लेस देन, यो ग्रेटर देन, not equal, यो सबै पढिसक्नुभयो होइन। त्यही भएर जस्ट यसमा देखाउन खोजेको के हो भन्दाखेरि दुईवटा भ्यालुलाई यता लेफ्ट साइड र राइट साइडको भ्यालुलाई यसरी अपरेटर युज गरेर कम्पेयर गर्न मिल्छ मात्र भन्न खोजेको है। सो यसमा अरूहरू पनि छ, बिस्तारै बुझिँदै गइन्छ है। सो यसमा डिटेलमा नजाउँ, ट्रु फल्सहरू कसरी आयो भनेर एकदमै यहाँनिर बुझ्नु भएन भने that's fine, पछि बिस्तारै बुझिन्छ। नम्बर 4 मा छ लजिकल अपरेटर्स है, युज टु कम्बाइन कन्डिसन भन्छ है, कन्डिसनहरूलाई कम्बाइन गर्नको लागि है। जस्तै एउटा इक्जाम्पल Let is logged in true छ है, अनि अर्को चाहिँ let is admin भनेर अर्को एउटा बनाएँ भेरिएबल जसमा चाहिँ भ्यालु फल्स छ। अब यसलाई कन्सोल गरौँ है त, console.log is logged in and is admin, admin है, मिङ भएछ। ल अब यो हेर्नको लागि तपाईँले यहाँ अलरेडी छ होइन, त्यही भएर यसलाई कमेन्ट गरिदिनु है। सो यो मात्र हेरौँ है। सो फल्स आयो है। सो यो भनेको एन्ड अपरेटर हो के है। यस्तो दुईटा एन्ड आयो भने चाहिँ यसलाई भन्छ एन्ड अपरेटर। र साइडमा लेखिदिन्छु फल्स आउँछ र यसको नाम छ AND है, यसलाई चाहिँ एन्ड अपरेटर भन्छ। सो यसमा चाहिँ के हुन्छ भने दुइटै ट्रु भयो भने मात्रै ट्रु आउँछ, अदरवाइज फल्स। एउटा मात्रै फल्स भयो भने पनि यसको भ्यालु फल्स आउँछ के है। यसको नाम यस्तो गरौँ न, यसको यहाँनिर के राखौँ भने एउटा कमेन्टमा एन्ड भनेको बोथ मस्ट बी ट्रु भन्छ क्या यसलाई है। भनेको जब तपाईँले एन्ड अपरेटर युज गर्नुहुन्छ नि हैन, यो कन्डिसनहरूलाई यो कम्बाइन गर्ने बेलामा यो पनि ट्रु अनि यो पनि ट्रु भयो भने मात्र यो ट्रु आउँछ भ्यालु। यो केसमा के छ, यो फल्स छ नि त, त्यही भएर फल्स आयो हैन। अथवा यो ट्रु अनि यो फल्स भयो भने पनि फल्सै आउँछ है, किनभने बोथ ट्रु छैन है। सो बोथलाई ट्रु बनाएर हेरौँ न त, ल यो पनि ट्रु यो पनि ट्रु भयो भने के हुन्छ, बल्ल ट्रु आउँछ है। सो ट्रु आउनको लागि दुइटै भ्यालु चाहिँ ट्रु, दुइटै भ्यालु चाहिँ ट्रु आउनुपर्छ, त्यसलाई भन्छ हामी एन्ड। एन्डमा चाहिँ त्यस्तो हुन्छ है। अब अर्को हेरौँ है त, console.log is logged in, यसलाई भन्छ अर is admin है, ट्रु हुन्छ, यसलाई भन्छ अर, ओ आर अर, यसलाई एउटालाई फल्स गरौँ है त। ल हेर्नुहोस् त, यसको केसमा यसलाई चाहिँ कमेन्ट गरौँ है त अहिलेको लागि। अर हेरौँ है, अरमा ट्रु आयो हैन। अरले के भन्छ भने है, अरमा चाहिँ यस्तो अपरेटर युज हुन्छ है, यो ड्यास, यो चाहिँ मेरो इन्टरको माथिपट्टि छ, तपाईँहरूको कतै हुनसक्छ, खोज्नुहोस् है किबोर्डमा, किबोर्ड हेरी हेरी डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। मेरो चाहिँ इन्टरको माथि छ है यो दुईवटा भर्टिकल लाइन। यसले के भन्छ भने at least one must be true भन्छ के है। दुईटामा, यो दुईटा भेरिएबलमा एउटा मात्र ट्रु भयो भने पनि यसको रिजल्ट ट्रु आउँछ भनेको के है। अब जस्तै दुइटै फल्स भइदियो भने मात्र यो फल्स हुन्छ के, अदरवाइज एउटै कुनै ट्रु हुँदा पनि यसको भ्यालु ट्रु आउँछ, त्यसलाई अर अपरेटर भन्छ है। ल अब अर्को छ लास्ट, console.log, यसको चाहिँ is logged in गरौँ है, अनि फल्स गरौँ, नट भन्छ है, NOT not है। ल यसले चाहिँ के गर्छ भने तपाईँको यो है एक्सक्लामेसन भन्छ यसलाई, एक्सक्लामेसन युज हुन्छ यसमा चाहिँ, फ्लिप्स the value भन्छ है, भ्यालुलाई फ्लिप गरिदिन्छ। फ्लिप भनेको ठ्याक्कै अपोजिट गरिदिन्छ कि हैन। यो हेर्नको लागि यसलाई कमेन्ट गरौँ, यो मात्र हेरौँ है त। Is login यहाँ के छ माथि फल्स छ नि, तर के आछ ट्रु आछ, यसले चाहिँ ट्याक्क उल्टो गरिदिन्छ कि। जस्तै is admin के छ ट्रु छ नि माथि, is admin है माथि ट्रु छ, तर यसले चाहिँ ठ्याक्कै फ्लिप गरिदिन्छ कि, ट्रुलाई फल्स बनाइदिन्छ, त्यति मात्र हो, एकदमै इजी। एउटा मात्रै एक्सक्लामेसन युज भेरिएबलको अगाडि गर्नुभयो भने त्यसलाई फ्लिप गरिदिन्छ है, जसलाई भन्छ not operator. Number 5 मा छ टाइप अपरेटर्स है। टाइप्स अपरेटर भनेको एउटा एक्जाम्पल देखाएपछि बुझिहाल्नुहुन्छ। Console.log type of hello, यसलाई पनि उस गर्नुहोस् है, ल कमेन्ट गर्नुहोस्, यसलाई मात्रै हेरौँ है त। टाइप अफ हेलो के हो, स्ट्रिङ है। यसलाई यहाँनिर के लेखौँ भने type of tells you the type of value भन्छ है।
यसले चाहिँ यो भ्यालु है, यस्तो भ्यालुको टाइप के हो भनेर भनिदिन्छ कि, जसलाई चाहिँ हामी भन्छौँ टाइप अपरेटर। यो केसमा यो स्ट्रिङ होइन त, त्यही भएर हेर्नुहोस् त यहाँनिर स्ट्रिङ हो भनेर भन्यो यसले, यो अगाडिको यो टाइप अफले है। यसमा स्पेस यस्तो नराख्नुहोस् है, ठ्याक्कै यही लेख्नुपर्छ है, टाइप अफ जोडेर लेख्नुपर्छ। क्यापिटल यो कुनै यस्तो क्यापिटल गर्नुभयो भने मिल्दैन, ठ्याक्कै मैले जे लेखेको छु एक्ज्याक्टली त्यही गर्नु पर्यो है। अब अर्को हेरौँ न त, console.log type of जस्तै 1 2 3 गरौँ। 1 2 3 भनेको त नम्बर हो, त्यही भएर यसले के देखायो, ए माथिको चाहिँ स्ट्रिङ हो, तलको चाहिँ नम्बर हो भनेर यसरी कुनै पनि भ्यालुको टाइप चाहिँ भन्छ है टाइप अपरेटरले। ओके, हामीले जाभास्क्रिप्ट अपरेटर्समा यति पाँचवटा चाहिँ हेर्छौँ है। यो पाँचवटा पछि तपाईँलाई एउटा बोनस टिप दिनु पर्दाखेरि चाहिँ यहाँनिर बोनस भनेर लेखिदिनुहोस्, बोनस टिप भनेर। बोनस टिपमा चाहिँ के गरौँ भन्दा अलवेज युज यस्तो तिनवटा इक्वल इन्स्टेड अफ डबल है। यो भनेको यहाँनिर मैले अघि देखाएको थिएँ नि यस्तो तिनवटा र दुईवटा है, दुईवटाले पनि कम्पेयर गर्न मिल्छ, तिनवटाले पनि कम्पेयर गर्न मिल्छ, तर सधैँ यो गर्नुहोस् है। दुईवटाले गर्न मिल्छ भन्दैमा यो युज नगर्नुहोस् है, सधैँ ट्रिपल नै गर्नुहोस्। यसले टाइप पनि चेक गर्छ अनि त्यसको भ्यालु पनि चेक गर्छ, त्यही भएर सब ट्रिपल गर्नु चाहिँ एकदमै राम्रो हो, डबललाई चाहिँ अभोइड गरिदिनुहोस्।